नमस्कार, म डाक्टर प्रदिप पाण्डे। सदाझैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँ आरतीमा आइरहेको छु। अब आज चाहिँ हामीले डिप्रेसनका 6 अचम्म लाग्ने खालका लक्षणहरू भन्न गइरहेका छौँ। डिप्रेसनका लक्षण त हामी सबैलाई थाहा भएकै कुरो हो। अब डिप्रेसनका यस्ता लक्षणहरू जुन चाहिँ तपाईँसँग मिल्न सक्छ तर डिप्रेसनसँग ठ्याक्क नमिल्न सक्छ। जस्तै एउटा लक्षण चाहिँ के हुनसक्छ भने क्लाइन्टहरूको फ्यामिली मेम्बरले आएर के भन्नुहुन्छ भने, डाक्टर साहब मेरो श्रीमानले चाहिँ पहिला कहिलेकाहीँ मात्रै चुरोट खानुहुन्थ्यो, कहिलेकाहीँ रक्सी खानुहुन्थ्यो, अब अहिले चाहिँ चुरोटको मात्रा बढाउँदै जानुभएको छ। एउटा चुरोट खाने मान्छेले अहिले 5-7 वटा चुरोट खान थाल्नु भएको छ, अथवा एउटा अथवा चाहिँ कहिलेकाहीँ मात्रै हप्तामा एकचोटि दुई हप्तामा एकचोटि रक्सी खाने मान्छेले अहिले दिनौँ जस्तो रक्सी खान थाल्नु भएको छ, अथवा 30 ml 60 ml 90 ml खाने मान्छेले रक्सी बढाउँदै लगेर एक क्वार्टर एक हाफमा लैरहनु भएको छ। भने यसरी आफ्नो रक्सीको मात्रा अथवा सब्सट्यान्सको मात्रा, चुरोटको मात्रा बढाउँदै लैरहनु भएको छ भने यो चाहिँ डिप्रेसनको नेगेटिभ कोपिङ मेकानिजम भन्छौँ। र यस्ता खालका परिस्थितिले चाहिँ बिरामी व्यक्ति चाहिँ डिप्रेसनमा कतै त छैन अथवा तनावमा त कतै छैन भन्ने कुराको ठुलो सङ्केत गर्दछ, नम्बर 1। त्यस्तै गरेर अर्को सङ्केत भनेको चाहिँ के हुन्छ भने निद्राको पार्ट। हामी डिप्रेसनमा निद्रा नलाग्ला भनेर भन्छौँ, तर सबैलाई निद्रा नलाग्ने हुन सक्छ होइन। कति मान्छेलाई चाहिँ डिप्रेसनकै समस्यामा चाहिँ कसैलाई अनिद्राको समस्या हुन्छ भने कसैलाई बढी निद्रा लाग्ने समस्या हुन्छ। झुपु झुपु हुने, लट्ठ भए जस्तो हुने, दिउँसभरि झुम्म भए जस्तो हुने, त्यस्तो खालको डाक्टर साहब मलाई त आजकल निद्रा बढी लागिरहेछ हो, के भएको हो, मान्छेले त अनिद्रा हुनुपर्ने भन्छन्, मलाई त निद्रा पो बढी लागेको छ भनेर आउनेको सङ्ख्या पनि त्यत्तिकै छ। त्यस्तै गरेर अर्को लक्षण हुन्छ खानाको लक्षण। डिप्रेसनको कारणले गर्दा पेटमा गडबडी भएर सेरोटोनिन भन्ने तत्त्वको कमीको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई खान मन नलाग्ने, उल्टी आउला जस्तो हुने एउटा लक्षण हो भने बढी खाइदिने, चाहिनेभन्दा बढी खाउने र मोटाउँदै जाने, मान्छे मोटाएर चाहिँ एकदमै। अनि बिरामीले कति मान्छेले चाहिँ होइन मलाई त तनाव भएपछि, रिस उठेपछि स्ट्रेसमा झन् बढी खान्छु भन्ने खालको लक्षण, बिन्ज इटिङ टाइपको इटिङ, त्यो खालको लक्षण भएर चाहिँ मान्छे मोटाउँदै, किनभने उसले लाइफस्टाइलमा त काम गर्दैन, डिप्रेसनमा गएपछि एक्सर्साइज गर्दैन, मर्निङ वक गर्दैन, खाना मजाले खान्छ, उसलाई मतलब हुँदैन, त्यो भएपछि चाहिँ त्यो मान्छे एकदमै मोटो भएर जाने या एकदमै दुब्लो भएर जाने भइरहेछ भने पनि त्यो मान्छेलाई मानसिक समस्याको लक्षण हुनसक्छ। त्यस्तै गरेर अर्को लक्षण भनेको चाहिँ मान्छे चाहिँ कोठाभित्र बढी बसिरहने, पहिला घरबाट बाहिर निस्कने, समाजमा जाने, समाजका कार्यक्रमहरूमा सहभागी हुने, प्रोग्राममा जानुपर्छ है भन्ने मान्छे अब ऊ कोठाभित्रै बसिरहेछ, घरबाट बाहिर निस्किँदैन, साथीहरूले बोलाउँदा पनि जाँदैन, कसैले बिहा व्रतबन्धमा बोलायो भने पनि नजाने, खालि त्यो समाजलाई अभोइड गर्न खाल्ने खालको, समाजको क्रियाकलापमा कोही मान्छेले देख्छन् कि, कसैले मलाई केही भनिहाल्छन् कि, मैले केही गल्ती पो भन्छु कि भन्ने डरले ऊ कोठाभित्रै बसिरहेछ भने पनि त्यो चाहिँ डिप्रेसनको लक्षण हुनसक्छ। त्यस्तै गरेर अर्को चाहिँ बिरामीले व्यक्तिले के भनेका हुन सक्छन् भने मैले केही गरेको छैन तर मलाई किन यस्तो थकाइ लागिरहेछ, किन मेरोमा शरीरमा शक्ति नै नभए जस्तो हुन्छ, म पहिला मान्छे बोकेर हिँड्न सक्छु जस्तो लागेको थियो, अहिले चाहिँ मलाई एक बाल्टिन पनि उठाउन गाह्रो भइरहेछ, मेरो शरीरको शक्ति कहाँ गयो भन्ने खालको सिम्टम लिएर आउनेको सङ्ख्या पनि त्यत्तिकै छ भने शरीरमा एनर्जी र शक्तिको कमी चाहिँ मजाले हुनसक्छ। त्यस्तै गरेर अर्को चाहिँ के हुन्छ भने मान्छेले हेर्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ अथवा मेरो छोरा चाहिँ पहिला जस्तो छैन है, मेरो श्रीमती पहिलाको जस्तो छैन है, के भएको होला, बढी रिसाइरहन्छ, बढी इरिटेट भइरहन्छ, बोल्दा पनि बोल्दिनँ, आफ्नो कुरा पनि सेयर गर्दिनँ, अरूसँग कम्युनिकेट पनि गर्दिनँ, एक्लै बसिरहन्छ। यो पहिलाको मेरो छोरो, मेरो श्रीमती, मेरो श्रीमान यस्तो होइन, केही न केही त फरक छ यसको जीवनमा, तर के छ मैले पत्ता लगाउन सकेको छैन, तर मलाई केही न केही फरक लागेको छ भन्ने खालको फिलिङ्स तपाईँलाई आएको छ भने यो पनि डिप्रेसनको मानसिक समस्याको एकदमै विचित्र खालको लक्षण हुनसक्छ। त्यस्तै गरेर चाहिँ बिहा गरिसकेका मान्छेहरूमा चाहिँ श्रीमान श्रीमतीमा चाहिँ समय सँगसँगै सेक्सका यौन चाहनाहरू कम हुँदै जानु डिप्रेसनको एकदमै प्राइमेरी लक्षणको रूपमा पनि देख्न सक्छ। त्यसका कारणले गर्दाखेरि उनीहरूको बिचमा झैझगडा हुने होइन, त्यसपछि गएर दुवैजना इरिटेसनमा जाने, यो खालका लक्षणहरू पनि डिप्रेसनमा रहन सक्छन्। भनेपछि यी 5-6 वटा लक्षण चाहिँ डिप्रेसनका सिम्टमसँग डाइरेक्टली नमिले पनि विचित्र खालका लक्षणहरू हुन्। यस्ता खालका कुनै पनि लक्षण तपाईँसँग छन् भने यो चाहिँ मनका समस्या या डिप्रेसनको लक्षण हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।